Hello guys, happy Saturday. आज स्याटरडे, मैले छोरीहरूलाई खाना पकाउनुलाई नेपाली खाना बनाउँदैछु। किनिमा र बन्तरुल अनि पानी पुलाउ अनि सब्जी, चटनी बनाउनेवालामा छु। गाइस, सो म तपाईँलाई चटनी भन्नाले अलिक मसिनो चटनी काटेर देखाउँछु। यो चाहिँ मैले अलिक पिरो पिरो केसँग बनाउने, मसालाहरूसँग, विशेष सिसम सिड ओइल हालेर बनाउँछु। मेरो घरको मान्छेले एकदम रुचाउनुहुन्छ। I'm big eater क्या है। यो भयो। अनि काँक्रा हाल्छु, अलिकति ठुलो कि मसिनो, अलिकति म यो चाहिँ अलिक ठुलो, यो अलिक ठुलो। काँक्रा चाहिँ यहाँ पिस्छु काँक्रा। अनि अर्को चाहिँ म केमा पिस्छु? ठुठु म विकेन्डमा आज चाहिँ म छोरीहरूलाई पकाउनु नदिई म आफैले पकाउँछु भनेको छु। एसियन फुड एकदम रुचाउँछन्। उनीहरूको साथीले भात कसरी पकाउने भन्छ अरे क्या, मसँग पो सिक्न आउला जस्तो छ गाइस। अहिले युरोपमा एसियन खानाहरू एक नम्बर भएको छ। सबैको दिन आउने रहेछ क्या गाइस। अहिले के अरे उसको के को दिन आउँदैछ? ढिँडो, किनिमा, बन्तरुल, कोदोको पिठो, फापरको पिठो, रियल एक्सपेन्सिभ बेलायतमा है। ल, म यसको आज अब काटेँ, यसको कसरी चटनी बनाउने म फेरि देखाउँछु ल। KFC, McDonald, pizza, junk food, junk food, रोग लाग्ने खाना भयो, दिन गयो दिन। अब हाम्रो नेपाली खानाको दिन आएछ गाइस, दिन आएछ। मैले भनिसकेँ, एसियन फुड नेपालको हेर्नुहोस् त, करेलाको जरा, इस्कुसको जरा भन्थ्यो यी। मैले केलाएर ठिक्क बनाएँ। आलु हाल्ने ठाउँमा यो अचारमा आज म के हाल्छु, यो हाल्छु है। मजाले काटेर यो नेपालबाट मैले पठाइ मागेको है। खाँदा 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 युकेमा है, बिएफबिएस गोर्खा रेडियो सुन्यो भने मात्र चाडबाड पनि थाहा पाइन्छ। साह्रो ढिलो रेडियो सुनेछु हौ, ढिलो थाहा पाएर ढिलो आयो। अहिलेसम्म यी इस्कुसको जरा, सुठुनी अनि खाँदा खाँदा अनि यी अब आज चटनी पनि बनाउने हो है। जे बनाउँदा पनि हुन्छ, क्रिएट गर्नुपर्छ आफ्नो आइडिया गाइस। यसरी यी जिरे खोर्सानी र यो मसला यसरी खार्ने अनि त्यसलाई चाहिँ झार्ने गाइस। अलि रातो रातो बनाउने, मिठो हुन्छ। म यो यहाँ हाल्छु। मैले अलरेडी यहाँ टर्मरिक अनि सिसमको सिड, तिलको उयो पिसेको हालिसकेको छु। यसरी हाल्ने। अनि तपाईँसँग तिल छैन भने यो सिसम ओइल पनि हाल्दा हुन्छ। म अझै तिल त हालिसकेँ, तर म अलिकति यो पनि हाल्छु है। मिठो तिल मनपर्नेको लागि यो प्योर तिल हो है। अनि अलिकति म यो त नहाल्दा पनि हुन्छ, खासै के अरे के हो के हो जस्तो लाग्छ होला, नहाल्नु पऱ्यो। अनि नुन कति खाने स्वाद अनुसार हाल्ने हो। अनि यसरी यहाँ चाहिँ ठिक्कको खान्छन् घरमा चाहिँ, म चाहिँ अलिक एक्स्ट्रा थपेर खान्छु। अनि लेमन स्क्वाइज हो नि त, भिनेगर हाल्दा पनि हुन्छ, म चाहिँ लेमन हाल्छु। यसो गरेर अनि यसलाई चाहिँ के गर्ने, मजाले यसरी यसो गर्ने। अनि भएन अलिकति हातले मुछ्दा पनि हुन्छ, तर यत्तिकै पनि। अनि कतिको नुन खाने, खोर्सानी खाने, के के खाने होइन। अरू चाहिँ गाइस पर्सनली डिफ्रेन्ट अथवा फ्यामिली अनुसार अथवा व्यक्ति पछि फरक हुन्छ है त। ल, तपाईँहरूले मैले कसरी यो इस्कुसको जरा र भेजिटेबलको उयो बनाउने तपाईँहरूलाई मैले देखाएँ। एकदमै इस्कुस र भेजिटेबल सिसमको मजाको चटनी भयो। अब खाने हो पुलाउ राइससँग।